दर्शकवृन्द नमस्ते, सदा आज पनि हामी भुन्टी सिरियलको नयाँ समीक्षा लिएर तपाईहरु समक्ष आइसकेका छौँ। हो दर्शक साथीहरु, जब भुपेन्द्रले आफ्नो घमण्ड देखाएर ती आफ्नो जिएफको बुवालाई नराम्रोसँग भने, तपाईहरु को हो, मलाई यसरी किन हात छोड्नुभयो भनेर भनिसकेपछि, तेरो बारेमा सबै कुरा थाहा भइसकेछ, मेरो छोरीले भनिसकेको छ, तँ दुई पैसाको कवाडी नभएको मान्छे, तैँले हाम्रो इज्जतमाथि दाग लाउन खोजिरहेको छस्, मेरो छोरीलाई तैँले किन यसरी फसाउन लागिरहेको छस् भन्, तँ आफ्नो बाटो लागिहाल भनेर जेरीको बुवाले थर्काइसकेपछि, अह म त्यसै छोड्न सक्दिनँ, तपाईँको छोरीलाई मैले धेरै माया गर्छु, तपाईँको छोरीले नि मलाई धेरै माया गर्छिन्, हामी एक आपसमा माया प्रेम गरिरहेका छौँ बुवा, तर तपाईँले मलाई यसरी नहान्नु पर्ने थियो, तर तपाईँले मेरो मायालाई बुझ्नुहोस्, मेरो भावनालाई बुझ्नुहोस् बुवा, यसरी हामी दुईटालाई नराम्रोसँग आरोप नलाउनुहोस् भनिसकेपछि अब भने उहाँको बुवाले भनेका छन्, तैँले त दुई पैसाको कवाडी नहुनेले मेरो छोरीलाई अझै हाम्रो इज्जतमाथि नै दाग लाउन भनेर मेरो छोरीको हात मागेर तैँले मेरो छोरीसँग अब भने कहिले पनि अगाडि नबढ, मेरो छोरीसँग कहिले पनि तेरो सम्बन्ध नहोस् भनेर भनिसकेपछि, अह म त तपाईँको छोरीलाई धेरै मन पराउँछु, म त तपाईँको छोरी नै चाहन्छु, तपाईँको छोरीले गर्दा नै मैले मेरो श्रीमतीलाई डिभोर्स दिने प्रोसेसमा गइसकेको छु भनेर भनिसकेपछि अब भने जेरीको बुवा एकदम रिसिएका छन्, तैँले आफ्नो श्रीमतीलाई मेरो छोरीको कारण डिभोर्स दिँदैछस् होइन, तैँले त्यस्तो गरेर भोलि अर्को मेरो छोरीसँग बिहा गरिसकेपछि अर्को जिएफ बनाएर तैँले अर्को गर्लफ्रेन्ड बनाएर तैँले फेरि मेरो छोरीलाई डिभोर्स देलास् होइन, त्यस्तरी त नारीहरू बुढीहरू श्रीमतीहरू फेर्दै हिँड्ने तँ जस्तो मान्छेलाई मैले अब भने कुनै हालतमा पनि छोरी दिन सक्दिनँ, तँ जस्तोलाई म ज्वाइँ स्वीकार्नै सक्दिनँ, तँ जस्तो दुई करोडको बिजनेसमा घाटा खाएको मान्छेलाई मैले कुन हालतमा तँलाई मैले छोरी दिएर म आफ्नो बुवा भनेर नाक देखाउँ भन् त भनेर भनिसकेपछि जसरी भए पनि मलाई सहयोग गर्नुहोस्, तपाईँको छोरीलाई मैले धेरै माया गर्छु भनेर भनिसकेका छन् दर्शक भुपेन्द्रले। त्यसपछि तपाईँको छोरीलाई मैले आफ्नो बनाएरै छाड्छु, जे होस् तपाईँले दिनुहोस् या नदिनुहोस्, तपाईँले मान्नुहोस् या नमान्नुहोस्, तर भने जेरीलाई मैले बनाएर छाड्छु भनेर उनले धम्की दिएर हिँडेका छन् दर्शकवृन्द। तर भने जेरीको बुवा भने गुन्डाका नाइकी, दुई चारजना गुन्डा लिएर हिँड्ने एकदम हुने खाने मान्छे, धनाढ्य मान्छे हुन्, तर भने उनले त्यो भुपेन्द्रलाई ठिक पार्नलाई खोजिरहेका छन्। यसले त हामीलाई धम्की दिएर अब गइसकेको छ, यसले त मेरो छोरीलाई जेरीले जुनसुकै हालतमा पनि आफ्नो बनाउन सक्छ अनि नराम्रो पनि गर्न सक्छ भनेर ल केटा हो यसलाई जुनसुकै हालतमा पनि ठिक पार्नुपर्छ, यसलाई सिद्ध्याइदियो भनेर अर्डर दिइसकेका छन् अब भने जेरीको बुवाले। त्यसपछि त्यो गुन्डाहरूले ढुङ्गा मुढा गरेर भुपेन्द्रलाई मरणासन्न हुने गरी कुटेर एकदम नालामा फालेका छन्। रगत धेरै बगेको छ भुपेन्द्रको। दर्शकवृन्द, भुपेन्द्रलाई प्रतिकार गर्न सकेनन् तिनीहरू, तिन चारजना मान्छे थिए अनि भुपेन्द्र एक्लै थिए। त्यसै मौका छापेर अब भने भुपेन्द्रलाई मरणासन्न हुने गरी कुटेर नालामा फालेर उनीहरू अब मरे, अब त्यसलाई नालामा फालेर जाम हामी भनेर गइसकेका छन्। दर्शकवृन्द, भुपेन्द्रको ठुलो सपना थियो अब भने गर्लफ्रेन्डको बुवासँग करोडौँ रुपियाँ लोन मागेर अब भने आफ्नो ऋण तिर्न पऱ्यो आफ्नो दाइलाई भनेर सपना सारा सपनाचुर भएको छ दर्शकवृन्द। उतातिर भुन्टी र आफ्नो टोकले दाइ भने उतातिर पूर्णिमा माइत जान्छु भनेर हिँडिसकेपछि माइत पनि नगएर त्यही आफ्नो कान्छी आमा बस्ने मन्दिरको शीतल पाटीनिर बसिसकेपछि मध्यरातमा उनले फोन गरेर रुँदै आफ्नो श्रीमानलाई भनेकी छिन्, मलाई फोन पनि गर्नु पर्दैन, तपाईँहरूले किन सम्झिनुभयो, मलाई त्यस्तो नराम्रो व्यवहार गरेर घरबाट निकालेर पठाउनु भयो भनिसकेपछि टोकलेले उनलाई धेरै माया गरेका छन्। म त धेरै अहिले असल मान्छे भइसकेँ, म त धेरै कसैको समस्या पनि देख्न सक्दिनँ, तर तिमी त मेरो श्रीमती हौ, तिमी जुनसुकै हालतमा कहाँ छौ भन, तिमी जहाँ भए पनि म तिमीलाई लिन आउँछु भनेर भनिसकेपछि मलाई लिन आउनु पर्दैन, अब भने मेरो नामै नलिनुहोस्, तपाईँले मलाई त्यस्तो गरी दिउँसो कराएर फर्काएर पठाएको होइन, तपाईँले मलाई एकचोटि पनि माफ गर्न सक्नु भएन होइन भनेर टोकलेलाई भनिसकेपछि टोकले तिमी कहाँ छौ त्यति मात्रै भन न, अरू कुरा केही पनि नगर भनेर भनिसकेपछि म त्यही आमा कान्छी आमा भएको ठाउँ पहिला बस्नुहुन्थ्यो नि मन्दिर, त्यही पार्टीनिर बसिरहेको छु, म फोनमा पनि जोडले बोल्न सकिरहेको छैन किनभने यहाँ गाँजा खाने केटाहरू बसिरहेका छन्, म त एकदम डराएर बसिरहेको छु भनेर भनिसकेपछि टोकले तुरुन्तै आफ्नो पूर्णिमालाई लिन आएका हुन्छन्। तर पनि भुन्टी पनि दाइ कहाँ जाँदै हुनुहुन्छ त भनेर लुकी लुकी आएकी हुन्छन् पछि पछि। त्यसपछि यतातिर भने पूर्णिमालाई त्यो गुन्डाहरूले आक्रमण गरिरहेका हुन्छन्, यति राम्रो सुन्दरी तिमी के गरेर बसिरहेको छौ, तिमीलाई जाडो भएको छैन भनेर यस्तो मङ्सिरको महिनामा पनि यस्तो पानी परिरहेको अवस्थामा पनि चट्याङ परेर एकताल कटे भएर पूर्णिमा एकदम तनावपूर्ण अवस्थामा उनी एक्लै भएर उनी डराइ डराइ बसिरहेका थिए दर्शकवृन्द। त्यसै क्रममा अब भने श्रीमान टोकलेले आएर उनलाई बचाउन सफल भएका छन्। दुईजनाले आक्रमण गरिरहेका थिए, उनको इज्जतमाथि दाग लगाउन खोजिरहेका थिए। आऊ न सुन्दरी, तिमीलाई हामी दुईजना मिलेर तातो गरौँला नि यस्तो चिसो मौसममा भनेर अब भने पूर्णिमालाई इज्जत लुट्ने खोजेका थिए हो दर्शकवृन्द। तर भने भुन्टी र आफ्नो दाइ आएर त्यो केटाहरूलाई ठिक पारेका छन् हो दर्शकवृन्द। त्यो पूर्णिमाको सलले एकैचोटि त्यो दुईजना केटाहरूलाई पासो लगाएर एकैचोटि त्यो पानी परेको हिलोमा पछारेका छन् टोकलेले। अनि त्यसपछि आफ्नो श्रीमती पूर्णिमालाई अँगाल्न गएका छन्। यतातिर भने भुन्टीले आएर त्यो दुईजना केटाहरूलाई मुक्का मुक्का हानेर लातै लाता हानेर एकदम ठिक पारेका छन्। त्यो दुईजना केटाहरू त एकदम कुदिसकेका छन्, भागिसकेका छन् हो दर्शकवृन्द। त्यसपछि अब भने उनीहरू राम्रो सम्बन्ध हुनुपर्छ, दाइ भाउजू तपाईँहरू किन यसरी एक आपसमा झगडा गर्नुहुन्छ, मेरो सम्बन्ध त बिग्रियो, तर तपाईँहरूको सम्बन्ध राम्रो गराउनुहोस् न, किन यसो भइरहेछ हाम्रो घर परिवारमा भनेर भुन्टीले आफ्नो पिर मर्काहरू दुःखहरू सुनाएकी छिन्। दाइ भाउजू तपाईँहरूको सम्बन्ध राम्रो भयो भने म पनि खुसी हुन्छु, अब भने तपाईँहरू मिल्नुपर्छ है दाइ भाउजू भन्दाखेरि पूर्णिमाले भनेकी छिन्, तपाईँको दाइ नै हो मिल्न नखोजेको, म त मिल्न खोजिरहेको छु नि त बहिनी भनेर भनिसकेपछि अब भने टोकलेले पनि हुन्छ त्यसो भए म पनि मिल्छु, राम्रोसँग घर जाउँ, अब भने आमा बुवालाई गाडी चढाएर गाउँमा पठाउनु पर्ने भएको छ भनेर उनीहरू रातभरि त्यही शीतलपाटीमा बसेर अब भने उनीहरू बिहान भयो भनेर उठेर उनीहरू घरतर्फ लागेका हुन्छन्। घरतर्फ लाग्ने क्रममा बाटोमा त उनीहरूले एकदम उनीहरूको मन एकदम छाँगाबाट खसे जस्तो हुन्छ। एक्कासी के देख्छन्, के देख्न पुग्छन् भनेको त भुपेन्द्र त रगतै रगत भएर मरणासन्न उनीहरू बेहोस अवस्थामा उनी कोमामा पुगेका हुन्छन्। त्यो जेरीको बुवाको गुन्डाहरूले कुटेर भुपेन्द्रले नालामा फालेर उनी त एकदम लास फर्किसकेका हुन्छन् हो दर्शकबिन। त्यसपछि त्यो देख्दापछि भुन्टीको होस हवास उठ्छ, उनी त उनको मनले थाम्नै सक्दैन हो दर्शकबिन। जे भए पनि आफ्नो श्रीमान हो, कसले यो अवस्थामा पुर्यायो होला भनेर उनी त आफ्नो दाइ भाउजूलाई छोडेर उनी एक्कासी दुग्रेर आफ्नो श्रीमानसम्म जान्छन् अनि भूपेन्द्रको नारी छाम्छिन्, तपाईँलाई के भयो, तपाईँलाई कसले पुर्यायो यो अवस्थामा भनेर एकदम आफ्नो श्रीमानलाई रोइकराई गरेर उनी केही पनि बोल्न सकिरहेको छैनन् हो दर्शकबिन। त्यसै क्रममा दाइ टोकले आएर छोडिदेऊ बहिनी, यसले हामीलाई पहिला नराम्रो सोचेको थियो, नराम्रो गरेको, यसलाई पाप कुर्लेको, यसलाई छोडिदेऊ, यसलाई हामीले हेरेर यसलाई बचायौँ भने, यसलाई हामीले राम्रो गऱ्यौँ भने यसले हामीलाई फेरि फेरि पनि टोक्छ, यसले नराम्रै गर्छ, यसले छोडिदेऊ, यसलाई यस्तै हुनुपर्छ, जसलाई त्यस्तै ढेँडालाई यस्तै गर्नुपर्छ, यसलाई यत्तिकै हुन दिउँ बरु, हिँड आफ्नो बाटो लगाउँ भनेर भन्दाखेरि भुन्टीले भनेकी छिन् कि छोडिदिनुहोस् दाइ, उहाँको सिन्दुर मैले शिरमा लगाएर हिँडेको छु अनि चुरापदे उहाँकै लगाएर हिँडेको छु, तर पनि उहाँ यस्तो अवस्थामा मरणासन्न हुने अवस्थामा बेहोस अवस्थामा हुनुहुन्छ, उहाँलाई छिटोभन्दा छिटो अस्पताल लगाऊँ, उहाँलाई बचाऊँ, उहाँले हामीले जतिसुकै नराम्रो गरे पनि तर मानवताको हिसाबमा उहाँलाई हामीले बचाउनुपर्छ भनेर भुन्टीले एकदम राम्रो प्रतिक्रिया गरेकी छिन् हो दर्शकबिन। त्यसै क्रममा पूर्णिमाले भने अब भने म एम्बुलेन्स बोलाउँछु भनेर एम्बुलेन्सलाई फोन गरेर तुरन्तै एम्बुलेन्स आइसकेको छ हो दर्शकबिन। त्यसपछि टोकले दाई र भुन्टी मिलेर भूपेन्द्रलाई उठाउन पनि एकदम गाह्रो भइसकेको छ, किनभने रातभरिको चिसोमा उनी ढाडिएका छन् त्यो नालामा सुतेर। त्यसपछि बल्ल बल्ल ए मरिसकेछ यो त ढाडिसकेछ भनेर उनीहरूले बल्ल बल्ल उठाइसकेका छन् हो दर्शकबिन। त्यसपछि एम्बुलेन्समा हालेर अस्पतालसम्म लैरहेका छन् भूपेन्द्रलाई। अनि अस्पतालमा लैसकेपछि उहाँको ट्रिटमेन्ट यताउता सुरु हुन्छ, डाक्टरहरूले सबै कुराहरू हेर्नुहुन्छ। त्यसपछि अस्पतालमा पुर्याइसकेपछि टोकले दाई र आफ्नो श्रीमती भने घरतर्फ जान्छौँ, जाऊँ अब हिँड, यसलाई ठिक भइहाल्छ नि, यसको आफन्तहरू दाजुभाइहरू आएर यसलाई हेरिहाल्छ नि, हामी किन बस्नु पऱ्यो त, यो ठिक भयो भने हामीलाई फेरि यसले नराम्रै गर्ने हो, पहिला पनि त्यति नराम्रो गरेको हो, तिमीलाई घरबाटै निकालेको होइन बहिनी भनेर टोक्ले दाइले आफ्नो कान्छी आफ्नो भुन्टी बहिनीलाई भनिसकेपछि भुन्टीले भने दाइ तर म उहाँको होस नआउँदासम्म जान सक्दिनँ, किनभने उहाँको आफ्नो मान्छे कोही पनि आउनुभएको छैन अहिले, डाक्टरहरूले आफ्नो मान्छे नआइकन बेवारिसी मान्छेको हामीले उपचार गर्दैन भनेर भन्यो भने उहाँको जिन्दगीको सवाल छ, उहाँको अलिकति पनि उपचारमा ढिलाइ भयो भने उहाँको स्वास्थ्य अवस्था बिग्रिन्छ, उहाँलाई जे पनि हुनसक्छ दाइ, प्लिज दाइ म एकछिन बस्छु, उहाँको होस आइसकेपछि बरु म आउँछु, तपाईँहरू जानुहोस् अनि आमा बुवालाई गाउँको लागि गाडी चढाउनुहोस्, म बिस्तारै आउँछु भनेर आफ्नो दाइ भाउजूलाई भनेर सम्झाएर पठाएकी छिन् दर्शकबिन। त्यसपछि भुन्टी आएर आफ्नो डाक्टरसँग सोध्छिन्, डाक्टर साहब के भइरहेछ हाम्रो बिमारीको भन्दाखेरि तपाईँ कहाँ जानुभएको थियो यत्रो बेरसम्म, बिरामीको चेकजाँच गरेर अवस्था एकदम नाजुक भएछ, उहाँको एकदम खराब अवस्था छ, किनभने धेरै रगत बहेको छ, उहाँलाई रगतको खाँचो छ, रगत दिनले मान्छे खोज्नुहोस्, रगत कसले दिन्छ अथवा त्यो ब्लड ब्याङ्कबाट ब्लड ल्याइहाल्नुहोस्, उहाँलाई ब्लड डोनेसन गर्नुपर्ने भएको छ भनेर भनिसकेपछि उहाँलाई जति रगत लाग्छ म दिन्छु डाक्टर साहब, त्यसको लागि कुनै पनि चिन्ता नगर्नुहोस् डाक्टर साहब, मेरो शरीरबाट रगत निकाल्नुहोस्, उहाँलाई हालिदिनुहोस् डाक्टर साहब, उहाँलाई जसरी पनि बचाउनुपर्छ है डाक्टर साहब भनेर भुन्टीले एकदम गुहार गरेकी छिन् डाक्टरसँग। त्यस्तो भनेर कहाँ हुन्छ, तपाईँको ब्लड ग्रुप के हो थाहा छ, ब्लड ग्रुप के हो सबै कुरा बुझ्नुपर्छ, अनि बल्ल मात्रै ब्लड हाल्न मिल्छ, होइन भने ब्लड ब्याङ्कबाट ल्याएर ब्लड हाल्नुपर्ने हुन्छ है, तपाईँ नातिनुहोस्, हामी सबै कामहरू गर्छौँ भनेर डाक्टर साहबले भनिसकेपछि अब भने भुन्टी ब्लड दिनलाई रेडी भएर अब भने भूपेन्द्रलाई ब्लड दिएकी छिन् हो दर्शकबिन। एउटा बेडमा आफ्नो श्रीमान भूप श्रीमान भुपेन्द्र पल्टिरहेका छन्, उपचार भइरहेको छ, ब्लड हालिरहेका छन् भने उतातिर भुन्टीले भने ब्लड दिइरहेकी छिन् आफ्नो श्रीमान भूपेन्द्रलाई बचाउन, किनभने भुन्टी जस्तो असल चरित्र भएको एकदम इमान्दार सोझी नारी छिन् उनी, पढ लेखेको नभए पनि उनले एकदम बुझेकी छिन्, एकदम ज्ञान गुणका कुराहरू सबै कुराहरू बुझेकी छिन् हो दर्शकबिन। उनी नपढेको भए पनि उनी एकदम पढे लेखेको मान्छेभन्दा कमी छैन उनको व्यवहारमा, उनले एकदम असल काम एकदम राम्रो काम जानेर बुझेर गरेकी छिन् हो दर्शकबिन। अब भने टोक्ले दाइले उतातिर भूपेन्द्रको घरमा भुवन दाइलाई फोन गरिसक्नु भएको छ, तपाईँको भाइलाई हामीले यहाँ नालामा रगताम्य भएर बेहोस अवस्थामा भेटाएका छौँ भने अस्पतालमा लगेर हामीले राखिदिएका छौँ, एडमिट गराइदिएका छौँ, आएर आफ्नो भाइले उपचार गराउनुहोस्, हामी चाहिँ घरतर्फ लागौँ भनेर भनिरहँदाखेरि अब भने दाइ भुवन एकदम आत्तिनु भएको छ, मेरो भाइ भूपेन्द्रलाई यस्तो भएको रहेछ भनेर आफ्नो श्रीमती र भुवन भाइलाई भनिरहेका छन्, हामी छिटोभन्दा छिटो अस्पतालमा जाउँ, भूपेन्द्रलाई के भइरहेको छ, अब भने उसको उपचार गराउनुपर्छ भन्दाखेरि आफ्नो श्रीमतीले भन्छन्, तपाईँलाई अलिकति पनि कमन सेन्स आउँदैन है, भुपेन्द्रले त्यो आफ्नो प्रपर्टीमा आफ्नो सही गरेर हामीले सम्पत्ति दिनुपर्छ भनेर नाटक गरिरहेको छ, किन जानु पर्यो भनेर आफ्नो श्रीमतीले थर्काइरहेका छन्। दर्शकवृन्द, के हो सत्य तथ्य कुरा त बुझ्न पर्यो नि। आफ्नो मेरो जन्मदिने भाइ हो, जे भए पनि मैले रिसको त्यसले नराम्रो काम गर्यो भनेर मैले त्यसलाई सबक सिकाउनलाई पो त्यो सारा सम्पत्ति मेरो नाममा दे, प्रपर्टीमा साइन गर भनेर भनेको छु। जे भयो नि मेरो आफ्नो भाइ हो, भाइभन्दा ठुलो सम्पत्ति हुन सक्दैन। त्यो साँच्चै नै त्यस्तो बिमारी, त्यसलाई त्यस्तो आपद विपद परेको छ भने त्यसलाई म उपचार गरेर बचाउनु पर्ने हुन्छ, त्यो मेरो भाइ हो नि जे भए पनि भनेर आफ्नो दाइ भुवनले भनेका छन्। दर्शकवृन्द, एकदम आफ्नो भाइ भीमलाई लगेर अब पनि अस्पतालतर्फ गएका छन्। त्यसपछि अस्पतालमा गएर बाहिरबाट झ्यालबाट उनले सारा कुराहरू हेर्दा हेर्दा भुन्टीले ब्लड दिइरहेकी छिन् भने भुपेन्द्र बेहोस अवस्थामा एकदम पल्टिरहेका छन्। त्यो एकदम कारुणिक, एकदम मार्मिक अवस्था देखिएको छ दर्शकवृन्द। यसपालिको यो कान्छी भुन्टी एपिसोड भने एकदम सबैलाई रुवाउने खालेको एकदम मार्मिक अवस्था सिर्जना गरेको छ दर्शकवृन्द। तपाईँहरूलाई के कस्तो लागेको छ, यो एपिसोड कस्तो लाग्यो भन्नलाई हामीले हाम्रो कमेन्ट बक्समा नभुल्नु होला है। उतातिर गाउँतिरबाट भने भूमिकाको विवाहको लागि सामानहरू किनमेल गर्न भनेर बुवा र आमा आइसक्नु भएको छ गाउँ, अब यता सहर बजारतिर। अब भने भूमिकाको विवाह पनि धुमधामले गर्नुपर्ने भएको छ भनेर लागि पर्नु भएको छ। अब भने यतातिर भुपेन्द्रको पनि राम्रोसँग उपचार भइसकेपछि अब भने भुन्टीलाई के माया गर्लान् त? भुन्टीको र भुपेन्द्रको पनि सम्बन्ध राम्रो होला त? तपाईँहरूलाई के कस्तो लाग्छ? यतातिर भने अब भने टोक्रे दाई र पूर्णिमाको सम्बन्ध पनि धेरै राम्रो भएको छ। अब भने टोक्रे दाईले भनेका छन् कि तिमीले मलाई मेरो औकात अनुसारको व्यवहार गर्यो भने, मलाई राम्रोसँग व्यवहार गर्यो भने, मलाई हेपेनौ भने, मैले भनेको मान्यौ भने, अनि राम्रोसँग मसँग बस्यौ भने तिमीलाई म कहिले पनि दुःख दिन्न, राम्रोसँग बसौँला, तिमीलाई म सुख दुःखमा साथ दिनु मेरो पनि भनेर टोक्रे दाईले आफ्नो श्रीमती पूर्णिमालाई भनेका छन्। दर्शकवृन्द, अब भने भुन्टीको र भुपेन्द्रको पनि सम्बन्ध मिल्छ सायद, किनभने त्यस्तो अवस्थाबाट अब उनले आफ्नो ज्यानको रगतै दिएर भुपेन्द्रलाई बचाइसकेपछि उनको पनि होस चेत खुल्नुपर्छ भुपेन्द्रको पनि। तपाईँहरूलाई के कस्तो लाग्छ त दर्शकवृन्द? माया त माया हो दर्शकवृन्द। भुन्टीलाई आफ्नो श्रीमानको मनैदेखि मुटुदेखि नै माया गरेकी थिइन् उनले। असल राम्रो तरिकाले उनले एकदम गहिरो माया प्रेम, सच्चा माया प्रेम गरेको हुनाले भुपेन्द्रले उनलाई जति तिरस्कार गरे पनि, जति नराम्रो व्यवहार गरे पनि, जति दुःख दिएर घरबाटै निकालेर तँलाई डिभोर्स दिन्छु भन्दा पनि भुन्टीले सहन सकेर, सहन शक्ति थियो उनमा। आफ्नो श्रीमान भुपेन्द्रले जति भने पनि, जे भने पनि उनले मर्न बरु म आफै मर्छु तर मेरो श्रीमानलाई केही नहोस्, उनी जहिले खुसी होन्, उनलाई खुसी मिलोस् भगवान् भनेर उनले भुन्टी हिँडिरहेकी थिइन्। हो दर्शकवृन्द, भुन्टीले भुपेन्द्रको कुनै कुराहरू पनि प्रतिकार गरिनन्, उनी आफ्नो बाटोमा हिँडिरहेका थिइन्। भुपेन्द्रले म तँलाई म घरमै राख्दिनँ, तँ आफ्नो तरिकाले जिउ, तँ आफ्नै तरिकाले हिँड भनेर भन्दा पनि भुन्टी त्यसो भए म माइतमै गएर बस्छु आफ्नो बुवा आमा दाइसँग भनेर हिँडिरहेकी थिइन्। दर्शकवृन्द, अन्त्यमा ती सोझी भुन्टीकै जित भएको छ। ती भुपेन्द्रले घमण्ड देखाएका थिए, आफ्नो धनको घमण्ड देखाएका थिए अनि परस्त्रीसँग लाएर विवाह गर्छु, भुन्टीलाई तँलाई म डिभोर्स दिन्छु भनेर ससुरालाई पनि धेरै धम्कीहरू दिएका थिए। दर्शकवृन्द, अब भने उनको पनि त्यो सारा कुराहरू निस्किएको छ। धेरै उम्लिँदाखेरि पोखिन्छ भनेको यही हो। भुपेन्द्र धेरै उम्लिएका थिए, धनको घमण्ड चढेको थियो उनलाई। आफ्नो दाजुभाइलाई पनि नमान्ने, आफ्नो बुवा आमालाई पनि नमान्ने, आफ्नो श्रीमतीलाई त उनले कहिले पनि श्रीमती भनेर पनि मानेका थिएनन्। एकदम नराम्रो व्यवहार गर्ने, तँलाई म छोड्छु, तेरो माइती यस्तो उस्तो, भिखारीको सन्तान भनेर कति नराम्रो गरेका थिए भुपेन्द्रले आफ्नो श्रीमतीलाई। बल्ल भुपेन्द्रलाई त्यो सारा कुराहरूको याद हुनेछ। अब भने उनी होसमा आइसकेपछि के कस्तो होला त भनेर अब भने अर्को एपिसोडमा देख्न सकिन्छ। दर्शकवृन्द, यतिन्जेलसम्म हाम्रो यस च्यानलमा हेर्नुभयो, तपाईँहरूलाई धेरै धेरै धन्यवाद। हाम्रो यस च्यानलमा नयाँ हुनुहुन्छ भने हामीलाई सब्सक्राइब गरेर हामीसँगै जोडिनु होला भन्दै यसरी बिदा हुन चाहन्छु। हस् त, धन्यवाद।